ब्रोहरूलाई चाहिँ कतिको प्रेसर हुन्छ यार, मतलब कुनै पनि इभेन्टहरू गर्दाखेरि या के पनि, जस्तो कि अब ब्रोले भने जस्तो सबकन्सियसली कसैको दिमागमा छ कि, प्रायःको दिमागमा छ कि ऱ्यापरले चाहिँ गच्छानी गरिदिन्छ भन्ने टाइपको छ कि।
सबैजना त्यस्तो त हुँदैन नि त।
मैले त्यसरी मेरो भनाइ होइन है प्लिज, भनेको मतलब हुन्छ नि अलिकति कम्पेरिटिभली अरू अब सिङ्गरहरू भन्दाखेरि ऱ्यापरहरू चाहिँ अलिकति अब ब्लन्ट छ नि त होइन, स्टेज टाइपको हुन्छ नि। त्यो ब्रोहरू चाहिँ आफ्नो साइडबाट कतिको कन्सियस हुन्छ कि जब म स्टेजमा जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ लाइकेबिलिटी फ्याक्टर त हो नि, at the end of the day स्टेजमा तिमीलाई देखेर मान्छेहरू खुसी हुनु पऱ्यो नि त। त्यो हुन्छ नि, अब नाम त लिन मिल्दैन, म अब फेरि चोटाइले म नाम लिन्छु होइन। कोही कोही ऱ्यापर हुन्छ नि माने झगडा गरिदिने, मुख झारिदिने, पिटिदिने, म त को पिटेको भिडियो पनि देखिरहेको थिएँ होइन।
स्टेजबाट हाम फालिदिने होइन।
त्यो एउटा जुन हुन्छ नि त्यस्तो चिजले चाहिँ कतिको चाहिँ, जस्तै ब्रोहरूले त गर्नुहुन्न त्यो होइन, तर काहीँ न काहीँ त ब्रोहरूलाई नि इफेक्ट त पर्छ नि त त्यो चिजले होइन। ए ऱ्यापसँग गयो भने त हानिदिन्छ यार एउटा टाइपको हुन्छ नि। या ब्रो के छ त्यस्तो ब्रोकोमा चाहिँ टेक के छ यसमा?
खै अब आफ्नो क्यारेक्टर हो जस्तो लाग्छ दाइ होइन। त्यो क्यामेरा
छिमा क्या।
पछाडि, स्टेज पछाडि त्यो मान्छे त्यस्तो हुँदैन कि दाइ, हुन्छ नि।
स्टेजमै पागल भइदिने हो,
अर्कै हुन्छ कि स्टेजमा अर्कै हुन्छ होइन।
त्यो त हो, त्यो त एक्ज्याक्टली।
हो
जस्तो हामी पनि अब एकदम शान्त मान्छे स्टेज चढेर माइक छोपिसकेपछि अब त्यहाँको माहौलै त्यो बनाउँछ।
होइन, त्यो गीतमा भाइब गर्नु त त्यो I understand, मतलब ब्रोहरू गीतै त्यस्तो पम्प, तर हुन्छ नि स्टेजबाट मुख चार दिन तँलाई बाहिर भेटेर बग्ला भन्ने त्यो बुझ्यौ नि मैले भन्नु खोजेको। I think ब्रोहरू फ्यामिलीहरूलाई त्यो चिजहरू, त्यो चिजले चाहिँ काहीँ न काहीँ त उसले गरेको चिजले ब्रोहरूलाई पनि त त्यो वेब त आउँछ नि त
बुझ्यो बुझ्यो बुझ्यो।
आउँछ।
त्यो चिज होइन।
मैले अघि भर्खर भनेको
ऱ्यापरलाई बोलायो भने त हुन्न यार बरुमा भन्ने टाइप्सको।
त्यही त, अलिक म नराम्रो तरिकाले पोर्ट्रे गरिदिएको छ क्या अलिक केही सर्टेन मान्छेहरूले। अब नाम त किन लिने होइन, तर नाम नलिउँ, अब फेरि नाम लिएर फेरि हिट भयो भन्ने हुन्छ।
नाम नलिनु, चुडायो। के छ या ब्रो, त्यो ब्रो कहिले भएको छ कुनै कुनै इभेन्टलाई ब्रो हाम्रो यस्तो यस्तो इभेन्ट हो अलिकति मुख नछाडौँ न भनेर भन्छ भन्छ भन्छै भन्दैन, तिमीलाई भन्छ भन्दैन।
मलाई त कहिले भनेको छैन।
हामी कमेडियन चाहिँ
भोलिको अर्गनाइजर चाहिँ खुसी हुन्छ त्यस्तो गऱ्यो भने।
मुख छाड्यो भने ए हो र।
ल अनि मान्छे सबभन्दा हल्ला चाहिँ मुख छाड्दै आउँछ स्टेजबाट नि।
हो नि, म नि कहिले कहिले झुकेर छोड्छु कि हुन्छ होइन, त्यो बोल्ने बेलामा कि मुख छोडिन्छ कि जस्तो हुन्छ, तर खासै छोडिन्न अनि कसैले भने पनि छैन छन त। तर कहिले कहिले चाहिँ अब त्यो एरिया चाहिँ अलिकति अलि हस्टाइल छ भने चाहिँ उनीहरूले चाहिँ चेतावनी चाहिँ दिन्छ, यो ठाउँ चाहिँ यस्तो खाले हो है भन्ने चाहिँ हुन्छ।
अलिकति टफ क्राउड पुल गरेको छ ब्रोले अहिलेसम्म।
तर
होइन ब्रोहरूले त टन्नै इभेन्ट गरिसक्यो नि त, एकदमै हार्ड टु प्लिज छ क्राउडहरू पास भेटाएको छ कहिले?
हार्ड टु प्लिज क्राउड त ब्रो यस्तो हो कि लाइक त्यो सुरु सुरुमा हुन्छ नि ब्रो, हाम्रो यो चल्नुभन्दा अगाडि नै के त्यति बेला त सबै crowd hard to please crowd हो नि त, यस्तो गाह्रो हुन्छ कसरी कसरी उफार्ने यसलाई यो टाइपको हुन्छ नि।
हो हो है।
अनि त्यसमा हाम्रै पनि हो गल्ती, के हामीले एउटा त हामीलाई त्यति बेला पर्फर्म गर्न आएन होला अथवा त्यति बेला गीत राम्रो थिएन होला भन्छ नि त्यो।
साइको हुन्छ।
तर त्यो हार्ड टु प्लिज चाहिँ त्यो
फेमस भइसकेपछि
famous, I don't know famous चाहिँ है, बम सो
कुनै बम सो गरेको छौ रिसेन्टली? बम भनेको लाइक
बाबाल
खतरा टाइपको के नखतरा
खतरा होइन, यो कि मैले रङ बोलेको आज हामीले कमेडी, हाम्रो कमेडीहरू चाहिँ नराम्रो छ भने बम भयो यार सो भन्थ्यो कि, त्यस्तो टाइपको के मतलब रिसेन्टली कुनै
ए बम सो
भने म त एक्सपेक्ट गरेकोमा आफू चाहिँ हुन्छ नि वाइल्डमा हाइप टपमा क्राउड चाहिँ ठिकै छ
यस्तो हुन्छ क्या, त्यो लाइनअपले नि असर पार्छ नि होइन।
त्यस्तै नै हुन्छ प्राय।
यो त लाइनअपले जस्तो अब हामी अर्कै टाइपको जनराको मान्छेसँग गर्न लाग्यो भने अब सबै हाम्रो हिपहपको हुँदैन नि त होइन, अनि त्यही भएर त्यो क्राउड पनि बाँडिन्छ क्या।
गीतको
हो।
अनि म त गरेको छु जस्तो, अलिक पहिले हो, म ब्यान्डसँग गरेँ।
रिसेन्टली कुनै गरेको छु त्यस्तो अलिकति वर्स्ट सो? हो, रिसेन्टली कुन सो गरेको छु, कहाँको सो हो? के हुन्छ यार तिमीहरू बेला? जस्तै हामी कमेडीहरूको त अब जोक चलेन भने त पसिनै पसिना हुन्छ नि त, ब्रोहरू चाहिँ के हुन्छ?
अनि धेरै धेरै
हाम्रो नि त्यस्तै हुन्छ, पसिना पसिना हुन्छ।
हो पसिना पसिना हुन्छ के स्टेज छोडेर हिँड्नु जस्तो लाग्छ
हुन्छ नि, माइक फाल्दै हिँड्दिनु जस्तो लाग्छ
त्यो ब्याक स्टेज
हो।
मलाई। एकचोटि म सो एउटा एक ठाउँमा सो गर्नु गएको होइन, यस्तै वाला माइक लिएर आएको थिएँ, अब कसरी गर्नेमा तारवाला माइक के, अब त्यो ब्यान्डको लागि त ठिक छ यो वाला होइन, ऱ्यापर आएको छ भने उनीहरूले बिर्सिसकेको जस्तो छ क्या।
तर यस्तो हुन्छ दाइ होइन, स्टेज चढिसकेपछि होइन, चाहे 2000 जना हो चाहे 5 जना हो, हान्नै पर्ने हुन्छ कि होइन।
हो त्यो त हुन्छ,
किनभने चाहिँ आफूलाई हेर्न आएको छ नि त, 5 जना आए पनि होइन। सो आफ्नो जे छ त्यो फाल्नै पर्ने हुन्छ दाइ।
त्यो चाहिँ एउटै
मलाई चाहिँ भूकम्प आइदियो हुन्छ जस्तो लाग्छ कि त्यस्तो बेला कि। मलाई त पर्सनली आफ्नो सो नराम्रो भूकम्प आएर खाना खुनु पुरेर मारिदिनु हुन्छ जस्तो एकदम। मलाई चाहिँ फेस गर्न गाह्रो हुन्छ कि।
एनर्जी छ
ब्रो मलाई नि सेम, मलाई नि यो जमिनले खाइदिने हुन्थ्यो नि टाइपको हुन्छ।
एकैचोटि।
जमिनले खाएर कसले नदेखे मलाई कसैले नचिने भयो हुन्थ्यो टाइपको हुन्छ।
हुन्छ नि, गायब भएर हुन्छ नि, बमसम पड्क्यो भने बरु त्यो आनन्द, किन अटेन्सन उता गयो नि त, ममा आएन नि त, त्यस्तो हुन्छ हो कि किन यो सबैको लागि फेयर नाइट मेरै होला कि कुनै कुनै पनि इभेन्टमा गएको छ।
हुन्छ। ब्रो अस्ति पोखरामा होइन पर्फर्म गर्ने बेला भइसक्यो, मान्छे नै छैन।
ठिसमा अनि पछि
त्यो यस्तो गर्छ नि तिमीले, यसो आयो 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 भनेर सबै आर्टिस्ट।
त्यस्तो त भएन। अनि पछि
दाइको म्यानेजरले चाहिँ गर्नुहुन्छ होला।
कसको म्यानेजर?
आयो कि नै हो?
मेरो म्यानेजर मै हो कि।
नाइ भन्दा।
ए
ए गर्छु नि, उसले मलाई भिडियो खिचेर पो पठाएर पो थाहा पाएको त मैले।
ए हो।
अनि के अरे, अनि पछि अनि स्टेजमा चढ्यो, अनि चढिसकेपछि चाहिँ फेरि मान्छे आइहाल्यो, त्यस्तो हुँदो रहेछ अब।
त्यो एउटा एभ्री I think सबैमा त्यही होला है।
अडियन्स त त्यस्तो धेरै ठाउँमा भेटिन्छ यार, मैले पनि कति ठाउँ भेटाएको छु। अब अस्ति म झन् साइको भएँ, यो हाम्रो महानगरले गरेको थियो नि हाम्रो नेपाल र नेदरल्यान्डको त्यो क्रिकेट म्याच हुँदाखेरि टुँडिखेलमा ओपनिङ, त्यतिखेर अब कन्सर्ट पनि थियो, मलाई बोलायो।
ए अँ हो, तिमी थियो हो।
अनि अब अरू सबै अरू जनरको आर्टिस्टहरू थियो, म मात्रै थिएँ हिपहपबाट होइन। अनि म पहिले कुरा त क्राउड देखेर पागल भएँ म त्यहाँनिर। ब्याक स्टेज बसेको थियो, अगाडि मात्रै हेरेको 4-5 हजार मान्छे होला भन्ने एक्सपेक्टेसन राख्यो होइन।
राव त वाइल्डै थियो।
स्टेज चढेको 45,000 मान्छे रहेछ।
45,000?
पछि रुटिन अफ नेपाल बन्दले के के हालेको थियो नि, 40,000 प्लस भन्दै थियो।
आमामामामामा, वाइल्ड हो त यार।
अब जहाँसम्म हेरेको मान्छे जमा, अब त्यो सबै त अडियन्स हिपहप
मेरो त लाइफ टाइममा त्यत्रो अडियन्स आएको छैन होला। के अरे
दाइले सब्सक्राइब गर्न भन्नुभयो कि नै?
गर भन्नुपर्ने हो है, अरू केही नगरे नि सब्सक्राइब।
पछिको लागि चिनिरहेको।
45,000 सब्सक्राइब बढ्छ भनेर।
अनि होइन, तर साइको हुँदो रहेछ। तर त्यो सबै त्यहाँनिरबाट 15% थियो होला हिपहप अडियन्स, 15 या 20% म्याक्सिमम्। अनि त्यही त अब गाह्रो क्या, अब यत्रो मान्छे पक्कै नि यो हिपहप सुन्नु आएको त सबै क्रिकेट हेर्न आएको कि भने अरू लाइनअप त्यत्रो छ होइन, अरू इन्दिरा जोशीदेखि लिएर अरू अरू उनीहरू गीत सुन्न आएको होला भनेर।
क्रिकेट
त्यही पनि अब त्यो कस्तो अलिकति अक्वर्ड अर्कै फिल हुन्थ्यो।
कसको म्याच फाइनल के?
होइन स्टार्टिङमा हाम्रो नेदरल्यान्ड र
होइन, फर्स्ट म्याच थियो के अरे, फर्स्ट
फर्स्ट
नेपालको फर्स्ट वर्ल्ड कप म्याच थियो, त्यही भएर त्यो
म्याच नेदरल्यान्ड र नेपालको
कसको कसको?
नेदरल्यान्ड
वर्ल्ड कपको म्याच?
ए
वर्ल्ड कपको म्याचमा।
वर्ल्ड कप, क्रिकेट वर्ल्ड कपको अनि त्यो स्क्रिनिङ गरेको थियो क्या महानगरले।
ए म त डेन्जर लस रहेछ नि त क्रिकेटकोमा त झन् त।
क्रिकेट त
महानगरले चाहिँ
नेपाली वर्ल्ड कपमा छ?
मेरो फेभरेट हो यार दाइ।
ए हो,
फर्स्ट टाइम वर्ल्ड कप खेले।
ए नाइस।
खेल्थ्यौ पहिला?
पहिला खेल्थ्यो।
उता दुइटा पोडकास्ट, यता दुइटा पोडकास्ट गरिदिउँ।
भन्दैन।
जे होस् क्रिकेट एकदम मनपर्छ।
खेल्छौ तिमी?
पहिला खेल्थ्यो।
म पनि प्लेयर हो क्रिकेट चाहिँ।
हो?
म चाहिँ डिस्ट्रिक्ट लेभलसम्म नै खेलेको छु ड्युज।
ड्याम।
हाम्रो अहिले टिम पनि उता अहिले यो म्याच भइरहेछ नि त दाइ, सुदूरपश्चिम रोयल्स भनेर छ, हाम्रो ऐरी दाइ छ त्यहाँमा।
म के भन्नु?
अब एनपिएलमा
ए अहिले इपिएल हुन आँटेको छ।
इपिएल एनपिएल हो कि के हो?
हो, NPL Nepal Premier League.
NPL
NPL NPL NPL
जे होस्।
के भयो?
क्रिकेट म्याच हुँदैछ।
तर दाइको हाँसो चाहिँ किलर रहेछ।
तिम्रो त भएको छैन अहिलेसम्म।
तर दाइ तपाईँको लाइभ इभेन्ट हुने बेला दाइले चाहिँ लगेर जानुपर्छ है त।
म त उसलाई झन् लाँदिनँ कि, उसलाई अर्को मुडै खराब बनाइदिन्छ। उसलाई अर्को मुडै खराब हुँदा यस्तो हाँस्नु जोक त थिएन त, जाँटा किन हाँसेको, यसले मान्छे बोकेर आएको स्योर भन्ने टाइपको हुन्छ नि तिम्रो।
गलत ठाउँमा हाँस्दिएर है, गलत ठाउँमा हाँस्दिएर।
गलत, त्यही भएर या ब्रोको चाहिँ भएको छैन अहिलेसम्ममा। छ्यामा यस्तै सो हुन्छ, बरु पैसा बिताला अर्को गरिदिनु भन्ने टाइपको के
हुन्छ नि दाइ कहिले काहीँ
हो। कहिले स्टेजै नचढ्नु हुन्छ कि हुँदैन?
स्टेज चढ्नु पऱ्यो दाइ होइन। अब गइसकेपछि अब सबै कुराहरू भइसकेपछि त चढ्नु पऱ्यो। मैले भने नि दाइ अघि, अब 2000 जना भए पनि 5 जना भए पनि हान्नु पर्छ होइन।
त्यही हो।
पाँचजना पर्फर्म गराएको छु अहिले अहिलेसम्म?
5 जना त होइन अलि नाइ मैले कुरो हो मिलाएर बुझ्नु न।
म आइडिया सोधेको, सुरु सुरुको दिनहरूमा त हुन्छ नि त सबैको लिस्ट क्राउडहरू टाइपको
अनि सुरु सुरुको दिनमा कहाँ इभेन्ट नै हुन्थेन।
हो। इभेन्ट गर्नु थालेको कस्तो कति भयो तिमीले प्रपर मतलब?
कति भयो मलाई याद पनि छैन दाइ होइन, मेरो फर्स्ट कता भएको थियो। तर दाइकोमा चाहिँ दामी भएको थियो है हामी।
हामीले एउटा सो चाहिँ सोल्ड आउट गरिदिएको क्या, उसले र मैले उता पश्चिम हानेको थियो होइन भाइ, कस्तो बल त्यतिखेर कति कति पो भन्दै थियो अर्गनाइजर्स, बबाल खुसी थियो।
बवाल क्राउड पनि बवाल थियो।
कति 200 टिकट्स थियो, तर 10 लाख जतिको टिकट बेचेर
तर अर्गनाइजर जति फाइदा भयो भने फाइदा भए चाहिँ भन्दैन रहेछ कि है।
भन्दो रहेन त्यो पैसा पैसा बढी माग्छ भनेर हो कि।
अँ भनेमा पैसा त माग्दैन नि त खासमा त, कमसेकम आर्टिस्ट खुसी हुन्छ नि त यार, आज त बवाल भयो भने। यस्तो अर्गनाइजर कम छ क्या गर्छ।
सालजन्डी भन्ने ठाउँमा चाहिँ भएको थियो त्यतिखेर चाहिँ बबाल भएको।
तर त्यो दिन चाहिँ अर्गनाइजरले पनि भन्यो यति प्रफिट भयो भनेर।
ए हो र,
9देखि 10 लाखसम्म भयो भन्दै थियो कि।
सेल्स कि मान्छे आएको?
सेल के 200को टिकट्स मात्रै।
टिकट सेल्स मात्र।
ओ हो र, मौसम हो।
मौसम होइन, त्यो तिजको दिनमा त्यहाँनिर जहिले त्यो मेला लाग्छ क्या हाम्रै गाउँ गरेको छु, तर पैसा खाएर भाग्दैछ यार।
ब्रोले मौसम पाउ गराएको छैन?